किन तपाईँले भन्ने कुरा मैले बुझिसकेँ। विभिन्न पार्टीले पहिला चाहिँ नि आफ्नो चाहिँ नि मोर्चाको हिसाबमा जातीय चाहिँ नि पार्टी गठन गरेको हुनाले त्यो मोर्चा जस्तो चाहिँ नि एउटा चाहिँ नि भावनात्मक चाहिँ नि एउटा चाहिँ नि त्यो आकाङ्क्षा मात्र त्यो पैदा भएको हो। तर हाम्रो यो होइन, यो नेवाको जातीय मोर्चा होइन, किनभने यो चाहिँ नि पार्टीको किनभने उपत्यका एउटा चाहिँ नि सम्पदा, संस्कृति र प्लस चाहिँ नि विभिन्न चाहिँ नि मठ मन्दिरलाई चाहिँ नि भरिएको चाहिँ नि ठाउँ भएको हुनाले त्यसको चाहिँ नि संरक्षण, त्यसको चाहिँ नि मतलब चाहिँ नि सुरक्षा, त्यसको चाहिँ नि मतलब चाहिँ नि विभिन्न चाहिँ नि अब त्यसलाई चाहिँ नि कसरी चाहिँ नि मतलब चाहिँ नि बचाउने, कसलाई चाहिँ नि सम्पदालाई चाहिँ नि मतलब विश्वमा सामु चाहिँ चिनाउने भन्ने चाहिँ नि भावनाले त्यसको चाहिँ नि संरक्षणको लागि चाहिँ नि हामीले एउटा चाहिँ गठन गरेको मात्र हो।
भनेपछि यो तपाईँको नेवाको जातीय मोर्चा होइन, यो उज्यालो नेपाल अन्तर्गत हुने।
सबै नेवार। हामी यहाँ बसेर हाम्रो जाति भाषा संस्कृति स्वीकार गरिसकेपछि सबै नेवार
संस्कृतिको हिसाबले चाहिँ नेवार भयो, तर जातीय हिसाबले त नेवार भएन नि त, होइन?
होइन। यहाँ स्वीकार गरेपछि नेवार यो होइन, संस्कृति हिसाबले हामीले स्वीकार गरेपछि, स्वीकार जसले स्वीकार गर्छ नि यहाँको संस्कृति भाषा, यहाँको चाहिँ हाम्रो चाहिँ अब सम्पदा जसले स्वीकार गर्छ नि त्यो सबै नेवार भएर जान्छ।
लगनशीलता आफ्नो चाहिँ नि कारभारलाई चाहिँ नि मन ग्रहण गर्दै म अगाडि बढ्ने मैले चाहिँ नि आफ्नो अठोट लिँदै म अगाडि बढ्ने मेरो चाहना छ।
पुरानो दलको जस्तो गरेर हामीले कुनै पनि जातीय हिसाबले हाम्रो अधिकार माग्नको लागि होइन कि उज्यालो नेपाल पार्टी चाहिँ सबै समावेशी जातीयको चाहिँ रहेछ भन्ने प्रुफको लागि चाहिँ हामीले आज यो गर्दैछौँ।
हाम्रो यहाँ चाहिँ काठमाडौँ उपत्यकाभित्र अथवा यो नेपालभित्र चाहिँ जति पनि यहाँ आएर विभिन्न जातका मान्छेहरू यहाँ आउँछन् र नेवार बन्छन् होइन। अब सबै हामी पनि कतैबाट आएर यहाँ नेवार बन्या हो होइन, अरू पनि कोही आएर नेवार बन्या हो। यहाँ नेपाल नेवार मुस्लिमको यहाँ बहिनी हुनुहुन्छ, उनीहरू पनि कति सदियौँ पहिला आएर उहाँ नेवार मुस्लिम भएको छ। यहाँ कार्की चाहिँ नेवार छन्, खत्री नेवार छन् होइन, त्यसपछि चाहिँ थापा नेवार छन् होइन। यहाँ अब यहाँ बस्नेत, यहाँ भुसाल उहाँ बस्नेत बहिनी बिष्ट पनि नेवार छन् यहाँ, उहाँ पनि हाम्रै सङ्गठनमा बिष्ट पनि छ। यहाँ अर्को खोइ खड्का कता गयो, ऊ यहाँ खड्का यहाँ तल कता गएको छ, ओ ठपलिया पनि छ हो।
त्यो चाहिँ कसरी भयो भनेर पनि
यहाँ आउने जति सबै नेवार हो, यहाँ आउने जति सबै नेवार भएको कारणले गर्दाखेरि यो जातीय सङ्गठन भनेर आफ्नो मात्रै उ गर्ने होइन, यहाँ सबै नेवार।
के यो काठमाडौँ भ्यालीमा बसिसकेपछि सबै नेवार हुने?
हामी यहाँ बसेर हाम्रो जाति भाषा संस्कृति स्वीकार गरिसकेपछि सबै नेवार
संस्कृतिको हिसाबले चाहिँ नेवार भयो, तर जातीय हिसाबले त नेवार भएन नि त, होइन?
होइन। यहाँ स्वीकार गरेपछि नेवार यो होइन, संस्कृति हिसाबले हामीले स्वीकार गरेपछि स्वीकार जसले स्वीकार गर्छ नि यहाँको संस्कृति भाषा, यहाँको चाहिँ हाम्रो चाहिँ अब सम्पदा जसले स्वीकार गर्छ नि त्यो सबै नेवार भएर जान्छ। जस्तै हाम्रो प्याङ गाउँमा चाहिँ त्यहाँ धेरै चाहिँ मान्छेहरू चाहिँ यो तामाङ जातिको मान्छेहरू चाहिँ नेवार भएको छ। त्यहाँको प्याङ गाउँको चाहिँ एउटा भाषा छ, त्यहाँ सबैले लेख्ने बेला चाहिँ महर्जन के लेख्छन्, तर त्यो प्याङ गाउँको भाषा तामाङ र ठ्याक्कै नेवारको बिचको भाषा छ, तर तिनीहरू नेवार भन्छन्। यहाँ आएर तामाङहरू पनि सबै नेवार भएर गयो। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ आउने जति सबै चाहिँ नेवार भएर जान्छन् र हामीले त्यो स्वीकार गरेर हामीले चाहिँ हाम्रो चाहिँ सङ्गठनमा सबैलाई अटाएछौँ। यो हाम्रो त्यो ऐरन गैरन गरेर यो टुक्राउने सुक्राउने त्यस्तो केही पनि होइन, यो हाम्रो संस्कृति सम्पदाको लागि यो खोलेको एउटा चाहिँ हो। हामी चाहिँ यहाँभित्र उज्यालो नेपाल चाहिँ नेवार कम्युनिटीभित्र छिर्या छ। नेवार कम्युनिटी
तपाईँले यो अभिव्यक्ति जब जस्तो मन्तव्य राख्दै गर्दा, कुराकानी गर्दै गर्दाखेरि अब जस्तो यो राज्यसँग भोलि हक र अधिकारको कुरा गर्दाखेरि त राज्यले अब उसले सांस्कृतिक दमनहरू गर्यो भने त फेरि तपाईँको नेवारको यो हामीले राजनीतिक उद्देश्य लिँदैन भन्दाखेरि त नमिल्ला नि त फेरि, होइन?
हजुर होइन, त्यस्तो गर्ने होइन, त्यो राज्यले दमन गर्ने कुरै छैन।
किनकि हिजो यहाँ अब अर्को सरकार हुँदाखेरि जेनजी आन्दोलन पहिला हुँदाखेरि त काठमाडौँ गुठीहरू खारेज गर्नुपर्छ भन्ने अवस्थाको राजनीतिक मुद्दाहरू जस्तोमा त भोलि तपाईँको यो मोर्चाले काम गरेन भने त काम लागेन नि त।
हो, अब त्यो गर्छ, किनभने यो गुठी खारेज गर्ने होइन, यहाँको सम्पदा खारेज गर्ने, यहाँको संस्कृति खारेज गर्ने,
त्यो त्यस्तो खाले कार्यमा चाहिँ तपाईँहरूको विरोध अथवा त्यसको चाहिँ राजनीतिक उद्देश्य राख्छ राख्दैन भन्न खोजेँ त्यहाँ।
हाम्रो विरोध रहन्छ होइन, त्यसको विरोध रहन्छ। यहाँको सम्पदा खारेज गर्ने, गुठी खारेज गर्ने, हाम्रो कल्चर खारेज गर्ने, यहाँको सम्पदा खारेज गर्ने होइन, यहाँलाई भाषालाई ठेचोमेचो गर्ने, त्यस्तो भयो भने चाहिँ हामी सहँदैनौँ, हामी आवाज उठाउँछौँ। त्यो हाम्रो यो अहिले बनाएको सङ्गठनले मात्र होइन, उज्यालो नेपाल पार्टीले पनि यसको विरुद्धमा चाहिँ आवाज उठ्छ।
मातृभाषिकदेखि लिएर संस्कृतिदेखि लिएर सबै हस्तक्षेप गर्छ भने त त्यसलाई त।
सबै कुरा हाम्रो धर्म संस्कृति होइन, हाम्रो चाहिँ पहिचान, यो सबै कुरालाई समेटेर हामी चाहिँ हाम्रो तरिकाले चाहिँ आवाज उठाउँछौँ। यसमा चाहिँ तामाङ जातिको आफ्नै एउटा पहिचान छ, संस्कृति छ, उहाँहरूको पनि एउटा भाषा संस्कृति छ, उहाँहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ। सबै जाति भाषा संरक्षण गर्नका लागि हामी चाहिँ आबद्ध भएर जानेछौँ र खास गरिकन आज बनेको कमिटीले चाहिँ यहाँभित्र रहेका, यो कम्युनिटीभित्र रहेका भाषा जाति संरक्षण गर्नका निमित्त महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ।
हस्।
Thank you, thank you very much. ल
रिताजी नमस्कार।
नमस्ते।
अब जस्तै यो उज्यालो नेपाल पार्टी अन्तर्गतको जातीय मोर्चा संस्था भनौँ यसलाई होइन, नेवाको पनि आज सङ्गठन बनेको छ, खास यसको उद्देश्य के हो त खास?
यसको उद्देश्य भनेको यो उज्यालो नेपाल पार्टीलाई जातीय पार्टी भनेर जुन ट्याग लगाउनु भएको छ नि, खासमा हाम्रो जातीय पार्टी होइन भन्ने प्रुफ गर्नको लागि हामीले आज यो गर्दैछौँ। सबैभन्दा पहिला उज्यालो नेपाल पार्टीमा सबैभन्दा, हजुर धन्यवाद दाइ, सबैभन्दा पहिला अब उज्यालो नेपाल पार्टी स्थापित भइकन नेवाको सङ्घ बनेको चाहिँ आजै हो, किनकि यसमा तामाङको मात्रै पार्टी भनेर ट्याग लगाएको थियो। अब यसमा तामाङ मात्रै नभएर नेवार, अब अन्य जातिहरू सबैजना समावेशी जातिहरू भएको भएर सबैजनाले चाहिँ अब यस्तै गरी पुरानो दलको जस्तो गरेर हामीले कुनै पनि जातीय हिसाबले हाम्रो अधिकार माग्नको लागि होइन कि उज्यालो नेपाल पार्टी चाहिँ सबै समावेशी जातीयको चाहिँ रहेछ भन्ने प्रुफको लागि चाहिँ हामीले आज यो गर्दैछौँ।
भनेपछि हिजो अन्य समुदायका मान्छेहरूले यो तामाङहरूको पार्टी, तामाङको मात्रै पार्टी भयो भन्दाखेरि आजदेखि नेवाको पनि एउटा जातीय एउटा भनौँ न एउटा मोर्चा बनिसकेपछि नेपालको सबै पनि जातिको मोर्चा बन्छ अब भन्ने हो यसको?
बन्छ, तर कुनै पनि राजनीतिक हिसाबले चाहिँ जुन अधिकार, हक अधिकार खोज्ने किसिमले चाहिँ जातीय पार्टी नबनोस्, जुन कि जताबाट भए पनि उज्यालो नेपाल पार्टी कसरी बनाउने भन्ने इन्टेन्सनले चाहिँ जातीय सङ्घमा अब सबैजनाले इच्छुक हुनुहुन्छ भने गर्नुभए हुन्छ।
अब देशैभरि सङ्गठन विस्तार हुन्छ यो मोर्चा कि यो काठमाडौँमा मात्रै हुन्छ?
अब त्यो यदि इच्छुक हुनुहुन्छ भने गर्नुभए हुन्छ। अब आज यहाँ नेवाको बन्दै गर्दाखेरि
यो आजको कमिटी चाहिँ कस्तो हो, काठमाडौँको मात्रै हो कि यो जिल्ला के भनौँ न केन्द्रीय लेभलको हो कि के हो यो आजको बनेको नेवा चाहिँ?
होइन, यो खास गरेर धेरैजसो आजको उसमा चाहिँ उपत्यकाभित्रको हुनुहुन्छ। उहाँहरूको मेन कुरा चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला उज्यालो बनाएको कुलमान घिसिङले पहिला लोड सेडिङ 18 घन्टाको खेप्नु पर्दाखेरिको सबैभन्दा पहिला चाहिँ अन्त्य गर्नुभएको चाहिँ उपत्यका हो रे, हो रे भन्दा हो नै। अनि त्यो उपत्यकालाई अन्त्य पार्दै जाँदाखेरि बिस्तारै अरू अरू जिल्लामा अरू अरू ठाउँमा पनि पार्दै गएको कारणले उहाँको ठुलो गुण भन्नाले उहाँको योगदानलाई कदर गरेको आज खासमा सबैभन्दा पहिला
भनेपछि उहाँको जस लोड सेडिङ अन्त्य गरेको, काठमाडौँ भ्यालीबाट अन्त्य गरेको भएर उहाँलाई सम्मान स्वरूप पनि आज यो मोर्चा गठन गरेको, यसरी बुझ्दा हुन्छ।
अन्त गरेको। हजुर, उहाँको गुण तिर्नको लागि पनि उपत्यकाको नेवारहरूले र उपत्यका भन्नाले म उपत्यकाको हो चाहिँ होइन, म भ्याली बाहिरको हो, सङ्गठनको हिसाबले चाहिँ र आजको समूहको जुन सङ्घको हिसाबले चाहिँ उपत्यकाले चाहिँ यो उहाँको ठुलो गुणलाई आज तिर्नुभएको हो।
होइन, आज बनेको सङ्गठनको हिसाबले चाहिँ।
र आज यहाँको मात्रै नभएर अरू अन्य जिल्लाको पनि नेवारहरू आउनुहोस्, यहीँ आबद्ध भएर काम गरौँ, तर कुनै अधिकार र हकको लागि चाहिँ होइन कि उज्यालो नेपाललाई चाहिँ कसरी हामीले उहाँले गर्नुभएको योगदानलाई चाहिँ कदर गर्ने भन्ने हिसाबले चाहिँ हामीले आज यो गर्दैछौँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि आज यो मौका दिनुभयो, फेरि फेरि पनि यस्तो मौका दिनुहोला। धन्यवाद हजुरलाई पनि।
नेवारको सङ्गठनमा, नेवारहरूको कम्युनिटीमा गएर यो व्यापक चाहिँ हामीले प्रचार गर्नेछौँ। हामीले चाहिँ हाम्रो क्षेत्रमा, हाम्रो नेवार कम्युनिटीमा उज्यालो नेपाल पार्टीको निम्ति धेरैभन्दा धेरै भोट ल्याएर हामी जित्नेछौँ।
अब उज्यालो नेपाल पार्टीको त यो नेवार कमिटी पनि बनेको छ होइन। अब खास अब यो त पुरानो राजनीतिक दलहरूको मात्रै जातीय भातृक संस्था हुन्थ्यो। अब तपाईँको नेवारको पनि भनौँ न उज्यालो नेपाल पार्टी नयाँ भनेको नयाँको विकल्प नयाँ भन्दै गर्दाखेरि नयाँको पनि पुरानै तरिकाको जातीय संस्था खोल्दाखेरि चाहिँ तपाईँको उद्देश्य चाहिँ के हुन्छ त?
यो यस्तो के हुन्छ भनेदेखि अरूले जस्तो हामीले जातीय राज्य माग्दैन, हामीलाई जातीय राज्य आवश्यक छैन होइन। जातीय एउटा एउटा जातले चाहिँ जुन राज्य माग्छ नि त्यसको लागि हामीले यो खोल्या होइन। हामीले चाहिँ यो किन खोल्या भन्दाखेरि यो नेवारहरू भने काठमाडौँ उपत्यकाभित्रको नेवारहरू भने यहाँ सांस्कृतिक रूपले, भाषिक रूपले, त्यस्तै गरेर यहाँको सम्पदाको रूपले यो सम्पन्न। अब यो संरक्षण भएन भनेदेखि यसको संरक्षण कसले गरिरहेको छ भन्दाखेरि नेवारहरूले यसको संरक्षण गरिरहेको छ। प्रत्येक इन्द्र जात्रा तपाईँ हेर्न जानुहोस्, प्रत्येक यहाँ कुमारीको जात्रा हेर्न जानुहोस्, यहाँ भएका जति पनि जात्राहरू छन्, जति पनि सम्पदा छन्, मन्दिर छन्, जति पनि छन्, यसको संरक्षण भएन भनेदेखि हाम्रो देशको संरक्षण हुन सक्दैन। किनभने यहाँ यही हेर्नका निमित्त, यही सम्पदा हेर्नका निमित्त, यही संस्कृति हेर्नका निमित्त, यही जात्रा हेर्नका निमित्त सारा संसारबाट मान्छे आउँछ। उज्यालो नेपाल पार्टीको उद्देश्य के हो भन्दाखेरि पर्यटन क्षेत्रबाट पनि, सम्पदाको क्षेत्रबाट पनि आर्जन गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ अभिप्राय रहेको कारणले गर्दाखेरि यो हाम्रो सम्पदा, यो हाम्रो संस्कृतिलाई संरक्षण गरेर बसेको यो समुदायलाई नै लक्षित गरेर हामीले चाहिँ यो खोलेका छौँ होइन। यसको उद्देश्य यो राज्य भिन्न गराउने होइन, जातीय राज्य खडा गर्ने, राज्य टुक्र्याउने यस्तो केही पनि हुँदैन।
नमस्कार सम्पूर्ण हाम्रा साथीहरूलाई। आज जुन यस नेवार कमिटीको एउटा उज्यालो पार्टीको यो नेवार सङ्गठन जुन स्थापना भएछ, यो सम्बन्ध भनेको यो मूल विषय भनेको यस सम्बन्धमा मेरो मुख्यतया धर्मनारायण महर्जन हो। म विभिन्न सङ्घ संस्थामा रहेर काम गरिसकेका हुँ र मेरो गरिरहेका कार्यहरू हलिं नेवाः गुथि भन्ने यो एउटा सङ्गठन छ, यो राष्ट्रिय सङ्गठन हो। त्यसमा पनि म महासचिवको कार्यमा छु। त्यस सन्दर्भमा यो र त्यो र विभिन्न विषयहरू चाहिँ छरेर रहेका नेवारको सङ्गठनको यो एउटा हक हितको लागि यो एउटा मूल स्रोतमा लाने किसिमले गइरहेको हो। यो सङ्गठन र यो सङ्गठनमा विभिन्न विषयहरू फरक छन्। त्यो चाहिँ यो एउटा सामाजिक अन्तर्गत सङ्गठन हो। यो सङ्गठन भनेको यो राजनीतिक परिवेशमा भित्र रहेर गर्ने कार्य हो। र आज यो जुन सङ्गठन स्थापना भएछ, यसको मूल पक्ष यो एउटा नेवारहरूको यो एउटा विभिन्न जात्रा पर्वहरू रहेछन्। यो एउटा सामाजिक, धार्मिक, सांस्कृतिक जुन पर्वहरूलाई एकमुष्ट रूपमा यो एउटा नेवार सङ्गठनले यो एउटा मजबुत बनाएर यो एउटा हक हितलाई चाहिँ स्थापना गर्ने भन्ने मूल उद्देश्य साथ यो एउटा उज्यालो पार्टीको यो एउटा नेवार सङ्गठन एउटा स्थापना छ। यसले समस्त
यसमा तपाईँको पदीय हैसियत चाहिँ के छ त आज?
अहिले यो पद्धति हिसाबमा यो एउटा यो कमिटीमा म सल्लाहकारमा रूपमा अहिले कार्यमा छु। र हजुर।
अनि यो सङ्गठन छ नि होइन, तपाईँको उज्यालो नेपाल पार्टी अन्तर्गतमा जातीय सङ्गठनमा नेवा कमिटी बनिराखेको छ।
हजुर। हजुर। हजुर, हजुर।
अब यो के केन्द्रीय कमिटी हो कि तपाईँको भ्याली कमिटी मात्रै हो कि अब यसको के हुन्छ त यसको सङ्गठनको?
यो अब तपाईँले भन्नुभयो, यहाँलाई एकदमै शुभकामना छ जुन क्वेसन तपाईँले राख्नुभयो।
किसिम चाहिँ
यो पार्टीको यो त केन्द्रीय स्तरमा रहनेछ। यसको मूल भनेको यो नेवारहरूको यो सङ्गठनलाई मजबुत बनाएर लाने मूल सोच अनुसारले यो बनाएको हो। यो केन्द्रीय अन्तर्गतै रहेर कार्य गर्नेछ।
भनेपछि अब देशैभरमा जहाँ जहाँ नेवार समुदायको भनौँ न बाहुल्यता रहन्छ, त्यसमा चाहिँ यो कमिटी बन्दै जान्छ।
अब बन्छ। यसमा जिल्ला होइन, के जुन जिल्ला बागमती स्तरीय जति पनि पार्टीका अन्तर्गत बनेका सङ्गठन यही कमिटीले पनि बनाउने लानेछ।
मेरो नाम रामेश्वर मान सिंह डंगोल।
हजुर।
म 24 वडा हेटखा तमोगलीमा बस्छु। आज यस हाम्रो उज्यालो नेपाल पार्टीको यो नेवाः परिषदको गठनमा मलाई सम्पूर्ण साथीहरूले रिक्वेस्ट गरेर उनीहरूको चाहिँ नि इच्छालाई पुरा गर्नलाई म चाहिँ नि अध्यक्ष पदमा मलाई निर्वाचित गर्नुभयो। त्यसको लागि म सर्वप्रथम चाहिँ नि सम्पूर्ण मेरो साथीहरूलाई म भित्री मनदेखि धन्यवाद दिन चाहन्छु। र प्लस चाहिँ नि आज मैले एउटा जिम्मेवारी लिएको हुनाले यो जिम्मेवारी पुरा गर्नको लागि म चाहिँ नि बढी चाहिँ नि आफ्नो लगनशीलता, आफ्नो चाहिँ नि कार्यभारलाई चाहिँ नि मन ग्रहण गर्दै म अगाडि बढ्ने मैले चाहिँ नि आफ्नो अठोट लिँदै म अगाडि बढ्ने मेरो चाहना छ।
अब तपाईँको यो जस्तो तपाईँ आज अध्यक्ष चुन्नु भएको छ नेवाः समिति अन्तर्गतमा होइन, यो उज्यालो नेपाल पार्टीको अन्तर्गत रहेर यो जातीय मोर्चा जस्तो भएको छ।
हजुर।
तपाईँ यो मोर्चाको प्रकृति के हो त? केन्द्रीय लेभलको हो कि यो भ्यालीको मात्र हो कि के हो यो?
मोर्चा चाहिँ नि होइन यो। किन तपाईँले भन्ने कुरा मैले बुझिसकेँ। विभिन्न पार्टीले पहिला चाहिँ नि आफ्नो चाहिँ नि मोर्चाको हिसाबमा जातीय चाहिँ नि पार्टी गठन गरेको हुनाले त्यो मोर्चा जस्तो चाहिँ नि एउटा चाहिँ नि भावनात्मक चाहिँ नि एउटा चाहिँ नि त्यो आकांक्षा मात्र त्यो पैदा भएको हो।
भने यो तपाईँको नेवाको जातीय मोर्चा होइन यो उज्यालो नेपाल अन्तर्गत?
यो नेवाको जातीय मोर्चा होइन, किनभने यो चाहिँ नि पार्टीको, किनभने उपत्यका एउटा चाहिँ नि सम्पदा, संस्कृति र प्लस चाहिँ नि विभिन्न चाहिँ नि मठ मन्दिरले चाहिँ नि भरिएको चाहिँ नि ठाउँ भएको हुनाले त्यसको चाहिँ नि संरक्षण, त्यसको चाहिँ नि मतलब चाहिँ नि सुरक्षा, त्यसको चाहिँ नि मतलब चाहिँ नि विभिन्न चाहिँ नि अब त्यसलाई चाहिँ नि कसरी चाहिँ नि मतलब चाहिँ नि बचाउने, कसलाई चाहिँ नि सम्पदालाई चाहिँ नि मतलब विश्वमा सामु चाहिँ चिनाउने भन्ने चाहिँ नि भावनाले त्यसको चाहिँ नि संरक्षणको लागि चाहिँ नि हामीले एउटा चाहिँ गठन गरेको मात्र हो। त्यसको संरक्षण भन्ने चिज चाहिँ अरू आएर चाहिँ नि गठन गर्दैन, अरू आएर चाहिँ त्यसलाई चाहिँ नि, अरू आएर त्यसलाई चाहिँ नि मतलब चाहिँ नि बचाउन सक्दैन। किन त्यसको चाहिँ नि विषयमा चाहिँ नि अब चाहिँ नि यहीँकै लोकल चाहिँ नि एउटा चाहिँ नि रैथाने प्लस चाहिँ नि आदिवासीहरूले थाहा भएको, आदिवासी नेवारहरूले थाहा भएको हुनाले त्यसलाई बचाउनको लागि चाहिँ नि हामी आदिवासी नेवारहरू अगाडि बढेर त्यसको चाहिँ साथसाथै अरू पनि चाहिँ नि विभिन्न जात जातिलाई हामी समेटेर त्यस सम्पदालाई बचाउनको लागि, एउटा भाषा संस्कृति बचाउनको लागि हामीले चाहिँ नि एउटा चाहिँ नि सङ्गठन मात्र गठन गरेको। त्यो चाहिँ नि कुनै पनि मतलब चाहिँ नि मान्छेले, कुनै पनि पार्टीको चाहिँ नि मतलब चाहिँ साथीहरूले यसलाई चाहिँ नि सङ्गठनको रूपमा एउटा चाहिँ नि जातीयको रूपमा चाहिँ नि नलिन म चाहिँ नि विनम्र आग्रह गर्दछु।
अब तपाईँको अध्यक्षतामा यो गठन भएको आजको उपत्यका हो कि केन्द्र हो कि जिल्ला के हो त?
यो केन्द्रै हो।
तरिका?
केन्द्र चाहिँ नि
अब त्यसो भए तपाईँको 77वटा जिल्लामा यो सङ्गठन विस्तार हुन्छ?
यो चाहिँ नि 77 चाहिँ नि जिल्लामा चाहिँ नि विस्तार गर्ने चाहिँ नि मैले चाहना राखेको छु।
उज्यालो नेपाल अन्तर्गतमा रहेर?
र 77 जिल्लामा चाहिँ नि नेवाः चाहिँ नि परिषद गठन गर्ने मेरो चाहिँ नि इच्छा र आकाङ्क्षा र प्लस चाहिँ नि सद्भाव छ। त्यसको लागि चाहिँ नि मैले चाहिँ नि नेवाः मात्रै होइन कि नेवाःप्रति चाहिँ नि आफ्नो चाहिँ नि भावना चाहिँ नि मतलब जाग्ने, नेवाःप्रति आफ्नो चाहिँ नि आस्था र चाहिँ नि मतलब चाहिँ नि मोहमा चाहिँ नि मतलब प्रेरित हुने चाहिँ सम्पूर्ण चाहिँ नि अरू जातले पनि चाहिँ यसलाई चाहिँ समाहित गरेर म अगाडि चाहिँ नि मैले लाने चाहिँ नि मतलब चाहिँ नि आफ्नो विचार चाहिँ नि व्यक्त गर्न चाहन्छु। त्यसको लागि चाहिँ नि म एक्लैले मात्र गर्न सक्दैन, हाम्रो चाहिँ टिम छ, टिमले चाहिँ मलाई सहयोग गरेर अरूसँग चाहिँ नि मतलब चाहिँ नि मैले कुरा गरेर यसलाई चाहिँ नि कसरी चाहिँ नि विस्तृत गर्ने भन्ने कुरा म चाहिँ नि आफ्नो मनसाय चाहिँ नि साथीहरू समक्ष चाहिँ नि राख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, thank you.